प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले संसदमा बोलेका शब्द सभामुखले संसदीय अभिलेखबाट हटाउन नभनेको दावी गरे पनि संसद सचिवालयले भने हटाउने प्रक्रिया थालिसकेको छ। सभामुख कृष्णबहादुर महराले वैशाख 26 गते प्रतिनिधि सभामा गरेको रूलिङ अनुसार सचिवालयले प्रधानमन्त्री लगायत केही सांसदका शब्द हटाउने प्रक्रिया अगाडि बढाएको हो।
प्रधानमन्त्री ओलीले भियतनाम र कम्बोडियाको एक साता लामो भ्रमण सकेर बुधबार बेलुका स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना शब्द संसदको अभिलेखबाट सभामुखले हटाउन नभनेको बताए।
मैले कुनै गैर संसदीय शब्द प्रयोग गरेको पनि छैन, गर्ने कुरा पनि आउँदैन। र सभामुखज्यूले मैले कुनै गैर संसदीय शब्द बोले र त्यो डिलिट गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको पनि छैन। सबैलाई थाहा छ संसदमा केही उत्ताउला, अमर्यादित र असंसदीय शब्दहरू प्रयोग भएका हुन्, ती डिलिट गरिएको हो। सभामुखले त्यसैलाई सङ्केत गर्नुभएको डिलिट गर्ने कुरामा।
प्रधानमन्त्रीको यो टिप्पणी सभामुख महराले वैशाख 26 गते प्रतिनिधि सभामा गरेको रुलिङलाई लिएर आएको हो। वैशाख 24 गते नीति तथा कार्यक्रमबारे सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीको प्रस्तुतिप्रति प्रतिपक्षी काङ्ग्रेसले विरोध गरेको थियो। त्यसको पर्सिपल्ट सभामुख महराले संसदीय मर्यादा विपरीतका शब्द अभिलेखबाटै हटाउन रुलिङ गरेका थिए। प्रधानमन्त्री विदेश रहेका बेला गरिएको त्यही निर्देशन अनुसार संसद सचिवालयले प्रक्रिया अघि बढाइसकेको छ। सचिवालयको सम्पूर्ण विवरण शाखाले मर्यादा विपरीतका शब्द पहिचान गरी सभामुखको सचिवालयमा पठाउने र सभामुखको स्वीकृतिपछि ती शब्द संसदको रेकर्डबाट हटाउने तयारी छ।
त्यसमा सांसदज्यूहरूको पनि केही शब्दहरू चाहिँ त्यस्तो परेको भन्ने कुरा आएको हुनाले प्रधानमन्त्रीज्यूको सांसदज्यूहरूले बोल्नुभएका कुराहरूलाई चाहिँ समग्रमा त्यो छानबिन गरेर त्यसमा भएका त्यस्ता वाक्य वा शब्दहरू चाहिँ हटाउने गरी त्यो पत्राचार भइसकेको छ। अब सम्पूर्ण विवरण शाखाले त्यसलाई अन्तिम किनारा लगाउँछ।
सभामुखले प्रधानमन्त्रीले प्रयोग गरेका शब्दलाई संसदीय मर्यादा विपरीतका भनी अभिलेखबाट हटाउन निर्देशन दिनु विरलै हुने घटना हो। त्यसैले प्रधानमन्त्रीका प्रेस सल्लाहकारले सार्वजनिक रूपमै असन्तुष्टि जनाई जवाफ मागेका थिए। प्रधानमन्त्री ओलीले प्रयोग गरेका निमछरा, कुण्ठा लगायतका शब्दप्रति प्रतिपक्षको आपत्ति छ। त्यस्तै काङ्ग्रेसका सांसदहरूले राष्ट्रपति र प्रधानमन्त्रीको मर्यादा ख्याल नगरी बोलेको सत्तापक्षको आरोप छ। कुन कुन शब्दलाई मर्यादा विपरीत ठहर गर्ने र हटाउने भन्ने चाहिँ सभामुखको अन्तिम निर्णयमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।